राधे राधे। आउनुहोस् अब ज्योतिषमा कुरा गरौँ नर्क योगको बारेमा। जीवनमा संसारमा रहँदा रहँदै आफ्नै आँखाले नर्क जस्तो पीडा भोग्न पर्यो अथवा चाहिँ त्यस्तो आफूलाई महसुस भयो भने त्यसलाई चाहिँ नर्क योग भनेर भनिन्छ। अब नर्कको शब्द कसैले पनि सुन्न चाहँदैन र यो कसैका लागि पनि राम्रो मानिँदैन। तर ज्योतिषमा चाहिँ कतिपय योगहरू यस्ता बनेका हुन्छन् जसले गर्दाखेरि जीवन पुरै चाहिँ एउटा नरक समान पनि बन्न जान्छ। यदि कसैको कुण्डलीमा चन्द्रमा र मङ्गल एकैसाथ युति बनाएर कुनै पनि भावमा अथवा अलग अलग भावमा बसेका छन् र ती दुईटैलाई शनिको पूर्ण दृष्टिले अब देखे, एकसाथ शनिले चाहिँ पूर्ण दृष्टि राख्छन् भनेदेखि चाहिँ यस्ता जातकको जुन सोच विचार हुन्छ त्यो अलिकति अलग प्रकारको हुन्छ। यस्ता व्यक्तिले जीवनमा उन्नति गर्न सक्दैनन् र धेरै बेचैनी, उदासी, हैन, एउटा चाहिँ एक्लोपन अथवा चाहिँ भित्रभित्रै चाहिँ टुटेको जस्तो आफूलाई फिलिङ हुन्छ र खास गरेर त्यसको दोष फेरि यस्ता व्यक्तिले आफ्ना परिवारलाई दिने हुन्छन्। आफ्नो गल्तीले अथवा आफ्नो सोचको कारणले गर्दाखेरि जीवनमा उन्नति हुँदैन, तर दोष फेरि यस्ता व्यक्तिले अरूलाई दिन्छन्, परिवारका सदस्यहरूलाई दिने हुन्छन्, हैन। र परिवारका सदस्यसँग चाहिँ यस्ता व्यक्तिको तालमेलको पनि अभाव रहन्छ। र यसै गरेर यदि कसैको कुण्डलीमा मङ्गल र शुक्र कुनै पनि भावमा गएर सँगै बसेका छन् अथवा अलग अलग बसेका छन् र दुईटै ग्रहलाई यदि शनिले देख्छन् भनेदेखि चाहिँ फेरि हैन, चाहे त्यो शनिको सप्तम दृष्टि होस् अथवा त्यो तृतीय दृष्टि होस् अथवा दशौं दृष्टि होस्, यदि शनिले देख्छन् भनेदेखि यस्ता स्त्री पुरुषको जीवनमा धेरै यौन सम्बन्ध बन्ने हुन्छ अथवा चाहिँ परपुरुष परनारीहरूसँग चाहिँ यस्ता व्यक्तिको सम्बन्ध धेरै बन्दछन् र यस्ता व्यक्तिले आफैले पनि इन्टर रिलेसनसिप खोज्दै हिँड्ने हुन्छन्, हैन। आन्तरिक सम्बन्ध बनाउन यस्ता व्यक्तिहरू पनि अलिकति लालयित रहन्छन् र आफ्ना छोराछोरी बच्चाहरूलाई अलिकति चाहिँ इग्नोर गर्ने हुन्छन्, परिवारलाई इग्नोर गर्ने हुन्छन्, हैन। र आफ्नी धर्मपत्नी अथवा आफ्नो जीवनसाथी, आफ्नो पतिलाई पनि अलिकति डराएर धम्काएर, हैन, थ्रेटपूर्ण चाहिँ तरिकाले चाहिँ राख्ने हुन्छन्, अलिकति प्रताडित गर्ने हुन्छन्, कुरै कुरामा तानाबाना बढी सुनाउने हुन्छन् र यस्ता व्यक्तिको जीवनमा अलिकति डाइभोर्स हुने सम्भावना पनि बढेर जाने हुन्छ। राधे राधे।